सबैलाई जय मसीह। फेरि पनि सबैलाई ह्याप्पी मदर्स डे भन्न चाहन्छु। आमा भनेको चाहिँ धेरै नै महत्त्वपूर्ण कुरो हो। हाम्रो जीवनको सुरुवात भनेको चाहिँ आमा, आमा हाम्रो सुरुवात।
आमाको पेटमा 9 महिना बस्यो। आमाको पेट हाम्रो पहिलो घर। बस्दाखेरि साह्रै नै दुःख दिए, कति लाती हाने, कति मुड्की हाने, तर पनि सबै कुरा सहे र मलाई जन्म दिए, मलाई हुर्काए, मलाई हात समातेर हिँड्न सिकाए, मलाई आफ्नो हातबाट माम खिलाए।
हामी माम कसरी खानु जान्दैन थियौँ, मुखमा खाँदाखेरि नाकमा हाल्थ्यौँ, तर आमाले सिकाउनु भयो कसरी खानु पर्दछ। अनि राम्रो र खराब सिक्दै सिक्दै स्कुल जानु लाग्यो र स्कुलमा उसको साथीहरूसँग छोटो कुरोकानी भएको थियो।
तैँले मेरो खाता किन लगिस्? मैले लगिन, मलाई चोरको इन्जाम लाग्छ।
हामीहरू सबैले देखेको तैँले ढाँटिस्।
तैँले चोरेको होस्।
मैले चोरेको होइन।
के भयो भन्नु?
तैँले मेरो खाता चोरी।
किन चोरिस्?
मैले चोरिन।
हामी सबैले देखेको किन ढाँटिस्?
मलाई खराब र राम्रो सिकाए।
के भयो नानी?
स्कुलमा साथीको नोटबुक चोरी गरेको थिएँ।
बाइबलमा लेखेको छ कि चोरी गर्नु हुँदैन, विश्वासी भएर चोरी गर्नु हुँदैन।
अगर तिमीलाई केही चाहिएको थियो भने भन्दा हुन्थ्यो, तिमीले किन नसोधी अरूको नोटबुक चोरी गरेकी?
ल हुन्छ, अबदेखि गर्दिन, सरी।
र सन्डेमा चर्चको बेला भयो र पास्टर बुवा आउनुभयो र उहाँले मदर्स डेमा एउटा विश्वासी आमा चाहिँ कस्तो हुनुपर्दछ भन्नुभयो।
आज हामी सुन्नेछौँ एउटा विश्वासी आमाको बारेमा र एउटा विश्वासी आमा कस्तो हुनुपर्दछ। बाइबलले पनि भन्दैछ एउटा विश्वासी आमा भनेको कस्तो हुनुपर्दछ। एउटा विश्वासी आमाले आफ्नो नानीहरूलाई खराब बाटो होइन तर राम्रो बाटो सिकाउनु पर्दछ। बाइबलमा कसरी हिँड्नु पर्ने सिकाउनु पर्दछ र आफ्नो बुढाको आदर गर्नु पर्दछ। अरू मान्छेको कुरामा होइन तर पनि बाइबलको कुरामा हिँड्नु पर्दछ। आज हामीले सिक्यौँ कि एउटा विश्वासी आमाको कस्तो हुनुपर्दछ।
यस पछाडि चर्च सर्भिस खत्तम भयो र आमाहरू आफ्नो आफ्नो ग्रुपमा एक अर्काको कुरा काटिराखेको थियो र एक अर्काको ड्रेसलाई हेर्दै एक अर्कालाई गिराइराखेको थियो।
सबलाई जय मसीह। सबै सन्चै हुनुहुन्छ? तपाईँहरू यो के गर्नुभएको? यो आज ख्रिस्टमा एकता हुनुपर्छ। तपाईँहरू यो किन दुई भाग भएर एक अर्काको बारेमा कुरा गर्नुहुँदैछ? यस्तो गर्नु हुँदैन। सबैलाई सरी भन्नुहोस्, ह्यान्डसेक गर्नुहोस्। आज मदर्स डे हो, एकअर्कालाई माफ गरिदिनुहोस्।
हामीले हेऱ्यौँ जुन समाज चाहिँ एकतामा थिएन त्यो समाजलाई पास्टरनी आमाले एकतामा लिएर आउनुभयो र यही काम पास्टर र पास्टरनी आमाको हुनुपर्दछ। तर आजकल हामी के हेर्दैछौँ, उल्टा नै भइराखेको छ। पास्टर न पास्टरनीले नै चर्चलाई बिगारिराखेको छ। एकअर्कालाई उठाउनु त होइन, तर एकअर्कालाई कसरी गिराउनु पर्दछ हामी सिकिराखेको छौँ। हामी विश्वासीले यस्तो गरेको सुहाउन्न र यो स्किटको महत्त्वपूर्ण सन्देश यही हो, हामी विश्वासी आमा बाबा एकअर्कालाई गिराउनु होइन, तर एकअर्कालाई उचाल्नु पर्दछ। हामीले हेऱ्यौँ कि दुईजना नै चर्चबाट खत्तम भएर चाहिँ आएको थियो र भेटघाट गर्ने बेलामा चर्चको विषयमा जो हुनुपर्ने चर्चको विषयमा नभएर एक अर्काको ड्रेसलाई हेर्दै थियो उनीहरूले, है, एक अर्काको आँखा तपाईँले हेर्नुभयो कसरी गरिराखेको थियो उहाँहरूले। सो त्यहाँबाट हामीले हेर्छौँ कि एउटा विश्वासी आमा चाहिँ त्यस्तो हुँदैन। आज जुन सन्तोष भाइले भन्यो, राम्रो भन्यो उहाँले, एउटा विश्वासी आमा के हुनुपर्दछ, कसो हुनुपर्दछ। र म यही आज तपाईँहरूको अगाडि लिएर आउन चाहन्छु। विश्वासी भनेको चाहिँ क्रिस्टलाई विश्वास गर्ने, मानिसलाई विश्वास गर्ने होइन, मानिसको चालचलनमा चल्ने होइन। तपाईँहरू महत्त्वपूर्ण हुनुहुन्छ। आमा भनेको एउटा ठुलो कुरो हो। म यही आशा गर्छु आज जुन मेसेज हाम्रो पास्टरले दिएको थियो त्यो मेसेज चाहिँ यो आमाहरूको साथसाथ हाम्रो आमाहरूले पनि सुन्नुभएको छ। कसरी हिँड्नु पर्दछ, कसरी खानु पर्दछ। हाम्रो खानु जान्दैनौँ, हाम्रो कुन चाहिँ ठाउँले खानु, के खानु हामीले के थाहा थिएन, तर पनि आमा भन्ने शब्दले हामीलाई खुवायो। आमा हाम्रो निम्ति तपाईँहरू ठुलो हुनुहुन्छ र यसै कारण।
हामी तपाईँहरूलाई भन्न चाहन्छौँ, धेरै धेरै धन्यवाद हामीलाई जन्म दिएकोको लागि, हामीलाई 9 महिना तपाईँले पेटमा राख्नुको लागि धन्यवाद। र मलाई पनि जन्म दिने आमालाई पनि म धन्यवाद दिन चाहन्छु, किनभने 9 महिना मैले थाहा छैन मैले पेटमा कति लाग्थेँ भने होला, कति मुर्की हाने होइन, तर पनि उहाँले सहनुभयो। पहिलो स्थान म दिन चाहन्न आमालाई, दोस्रो पनि दिन चाहन्न, किनभने हाम्रो सम्पूर्ण जीवन आमा हुनुहुन्छ। आमा छौँ भनेर आउनु छौँ होइन, पहिलो स्थानमा राख्न सक्दैनौँ। जसरी मैले भन्छु कि म प्रभुलाई पहिलो स्थानमा कहिले राख्दिनँ, किनभने म के हो अरे, म चाहिँ मन्दिर, म चर्च अरे, बिल्डिङ चाहिँ चर्च होइन अरे, म आफै नै मन्दिर अरे। जब म भत्किन्छु भने चर्च भत्किन्छ। आमा हाम्रो सम्पूर्ण जीवन हुनुहुन्छ। त्यसै कारण हामी सबै सन्डे स्कुलको तर्फबाट तपाईँलाई हामी भन्न चाहन्छौँ धन्यवाद, धेरै धेरै धन्यवाद। हामी सबै मिलेर तपाईँहरूलाई आजको दिनमा हामी भन्न चाहन्छौँ Happy Mother's Day. Thank you.